हेलो, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु। भने एकदम सन्चै छु। अनि आज चाहिँ म कलर भन्दा पनि चुना लाउनु भनेको। म चाहिँ अघि उठिसकेँ। अनि यता के अरे ओढानहरू सिकाइसकेँ। अनि अब यता यो सबै अस्ति माझेकोहरू हटाउनु पर्ने छ, सबै कलर लाउनु पर्ने छ यता। अनि हाम्रो गाउँ आज चाहिँ हिजो र आज चाहिँ मजाले घाम लागिरहेछ। अनि हिमाल देखिरहेछ, हिमाल हाम्रो घरबाट देखिने कस्तो दामी देखिन्छ हिमाल। अनि चाहिँ पुरा झाराको उखाल्ने भयो, अलिक उखाल्नै बाँकी छ। त्यो त अलिअलि फाड्नु बाँकी छ अलिअलि। फुलहरू पनि सबै पातहरू झरेर सबै मुनिबाट नै रोप्नुपर्ने छ फुलहरू। सबै बेडहरू उठाएको। अब यहाँ चाहिँ मामा राख्नु पर्ने नि त किनभने त्यही भएर आज चाहिँ सबै चुना चाहिँ जमराले राख्नुपर्ने छ, जमराले। अस्ति माझेको त सबै यस्तो भइगयो नि। अब फेरि यसलाई शनिबारतिर फेरि एकचोटि माझ्नुपर्छ होला। सबै यस्तो कालै भएर कालै कालै तपाईँहरूको कति काम छ। बाबाको बाबा। म चाहिँ त्यो त कपडाहरू पनि धोइसकेँ, पछि पछाडि छ त्यता छ यो माथि। अनि भाँडाहरूमा चाहिँ धन्दार गरेँ, कालै छ। अब फेरि यहाँ छ बाँकी। अब फेरि यो आज चाहिँ मजाले घाम लागिरहेछ। चुना लाउनु पऱ्यो भनेको त बाटो फाड्नु जानुपर्ने अरे, बाटो फाड्नु जानुपर्ने अरे। अब यति भाँडाहरू धुनु बाँकी छ। भित्र मम्मी चारो पकाउँदै हुन्छ, बहिनी खाना बनाउँदै, बाबा किचनको ढोका बनाउँदैछ कि आफ्नो आफ्नो बिजीमा हुनुहुन्छ। म चाहिँ लुगाहरू धोएँ माथि। हिजो खाना खाने मान्छेहरू थियो नि त 20-25-30 जना जति। अन्त भाँडाहरू माझ्नु थियो, माझेँ। अब यहाँ चाहिँ फेरि जाँड पकाएको चारो पकाएको भाँडाहरू छ, अब त्यो माझ्नुपर्छ। यस्तो घाम लागिरहेछ। अब चाहिँ म भाँडा माझ्छु। भाँडा पनि माझिसकेँ। अब फेरि माथि काम छ, यहाँ पनि सफा गर्नुपर्ने। यो चाहिँ माझेको भाँडाहरू चाहिँ त्यही हो। अघि माझेको यति। त्यो चुन पनि अघि नै भिजाएको। घाम लाग्यो, घाम लाग्यो। हाम्रो फुच्ची खाना पकाउँदै यता सिनिक्क घर पार्नु पऱ्यो। फुल पनि बिहान होला, हाम्रो काम सफा गर्ने छ। बाटो फाल्नु पनि जानुपर्ने। म चाहिँ खाना खायोवरी पनि श्रमदान जाँदैछु बाटो फाल्ने अरे। आज ढिलो भइसक्यो। कलर चुना लाउनु भनेको थियो नि, फेरि बाटो फाल्ने भन्नुभयो बाबाले। मेरो त थाहै भएन। अब चुना लाउन चाहिँ त्यतिकै भयो। तल आधी बाटो आएर उयो गर्दैछु, ढिलो भइसक्यो, सबै गइसक्यो। म चाहिँ ढिलो भयो, फालिसक्नुपर्छ त्यो।
गोरु लिएर
भाइहरू पनि आएछ त अनि।
भाइहरू पनि गोरु धापा
दुईजना भाइ पनि गोरु धापाउनु थालेको। अहिले फ्याँकिसकेछ मान्छेहरू। म चाहिँ ढिलो भयो। त्यो त फाट्ने काटेर बसिरहनु रहेछ। सीमा कहिले आउनुभयो? ए
दसैँ आयो, निगुरो खानु पर्दैन। एक दुई दिन पर्खिनुपर्छ। पालो पालो सुँगुर मारी खानु भने ठिक्क पुग्छ। एक एक सबले पालो पालो मारी खानु। भोलिको हप्ता चाहिँ हप्तादेखि उता चाहिँ खाना खाना पालो पालो काट्दै खानु भने एक महिना पुग्छ घरै पछि।
देप्पा
होइन, भिडियो कल गर्न आएको हो कि काम गर्न आएको?
भिडियो कल गरेर देखाइदिउँ भनेर नि देप्पा।
आज त मेरो श्रमदान चाहिँ आज दुःख लाग्यो भने।
ओ my God, लाग्दैन क्या हो यो त। अब चाहिँ हामी फाड्ने सुरु गरेको, अहिले म देखाउँछु।
मेरो मान्ने गएन जहाँसम्म।
सबै पानी खाँदै हुनुहुन्छ यहाँ कुवामा।
औषधि पो हुन्छ।
हामीले चाहिँ आधी ल्याइसक्यौँ फाँडेर, हात यस्तो भइसक्यो रातो। सबै फाँड्दै हुनुहुन्छ। घाम लागेको जस्तो, हात सबै रातो भयो।
म त्यो टाइममा त्यो पर त्यो म भन्छु तिमीहरूपट्टि पैसा धुँदा धुँदा यहाँ फाल्छु घर थुनिराखेर
कुस्ने हो त, कुस्ने हो त।
खै
त्यो हुनु त्यो त गइरहेको छैन, अब हिउँदो लाग्यो त। त्यो त झार पो त अब त।
यो त सोहोरिराख्न र कुलोको त।
होइन, मुनिबाट झर्छ जान्छ, टेकेको छैन नि त। पानी त सराउनु त्यहाँबाट छेकी त राखेको छ।
के गरेको फोनमा बोलेको
फोनमा बोलेका बोल्नु नि किन
त्यहाँ माथि त
यो चाहिँ हाम्रो सकिन आँट्यो। अलिअलि फाट्दै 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 यस्तो घाम लागेको आज।
नराम्रो काट्नु नि
अनि छोरा मान्छे त माथि माथि काटिदिन्छ त, के गर्नु त।
किन भने नि त भला
अब हामीले तल्लोबाट लाने कि माथिल्लो बाटो? रोटै रोट हो। मामा जानुभयो, अब मामाले मार्नुहुन्छ।
मामाको कोदो हेर्दै नि त पसाउँदै रहेछ। गोड्नु भएन आमा?
यो चाहिँ मामाको कोदो।
कोडेको त हात लगाएको त अलिक परिलो पालो हुँदो रहेछ आमा।
यता चाहिँ हाम्रो देमाहरूको खेत,
भ्याउनु नि पर्यो होला नि त है। पाटेको अलिकति त टिप्नु भ्याएन हाम्रो पापामा आमाले दुई डोका जति खाइहाल्यो भन्दै त्यही खायो।
यता खेतै खेत
नभ्याएपछि के छ गरेको
सबै फाट्दैछ। अहिले चाहिँ सबैजना शीतलमा विश्राम भएको छ।
यहाँ त काबु भएर 3 वर्षमा
बोजू पनि हुनुहुन्छ।
ज्वाइँलाई देखाएको भिडियो बनाएको।
लाग्दैन छ न।
गतिलो हो।
चुक्काले खाएको
यो हात झ्याकझ्याकेर दुख्छ
मोबाइलमा हेरेर
बोल्नु न अरू।
अरूलाई देखाउनु अनि आफ्नो यसो
सबैलाई देखाउने
के को होला नि।
बाबु। त्यो तल तलको अलिअलि फाटिदिँदा
रामु आपाको भाग पनि राखिदिनु कि अलिअलि। रामु आपाको
ठेला उठिसक्यो हातमा चाहिँ।
खाजा नास्ता भएन भइगयो नि के नि। हो त्यसो भने राख्नु र सँगमा भइगयो नि त, यसो कचौरा सचौरा किन दोडाएपछि भने
आफै उनी आफैले आफै गर्छन् है, भाग राखिदिन्छ आफै गर्छ।
भइगयो नि त।
सक्यो अब चाहिँ हाम्रो फाडेर।
यस्तो काम गरेर त एउटा चिया पनि नखानु नि त होइन।
खाजा खाएको कोही खाएको खाउँछ पैसा अन्त करार हो।
जाउँ अब सबैजना जानुभयो,
जाउँ है जाउँ, नबस्नु न।
जाउँ जाउँ। हात पनि निकाल्दै।
4 बजी होला।
हजुर
कति बज्यो?
कति बज्यो? अब चाहिँ हामी गएको। देप्पा आउनु। सबैजना अब चाहिँ हिँडेको हामी घर। घाम यस्तो लागिरहेछ। घाम घाम घाम। किन पर देवी थानमा जानुपर्छ हौ।
पान्जाले हातमा
आइज पाएको नि रहेछ त। आजको टोली हाम्रो।
बाटो फाटेको छ।
ए होइन, आज त
धान तासाला पो लग्यो धान।
माथिको टोलीहरूको त धान त अनि भर्खरै नै फोरेर हिँड्दैछ त। भर्खर टन्न होइन, एक भर्खर त लागिहाल्यो।
आउने। यो बाटो ब्लक भएछ, कुलो ब्लक भएको छ। बुचेको बुचेको हात खेला उठेको के साह्रो घाम लाग्यो आज।
अहिले आउँदा म डढेलो लगाइदिनु पर्यो।
के को
यो माइलीले के के निकाल्छ हो?
कहाँ निकाल्यौ, के निकाल्यौ?
म त नलगाई फेसबुकमा।
हजुर।
फेसबुकमा खिच्न त नलगाऊ।
के
फोटो हाम्रो।
फोटो?
हाम्रो अलिकति हिँडेको होइन।
कुन फोटो? यो त युट्युबमा पो आउँछ त नि।
युट्युबमा झन्, युट्युबमा पो ला झन् नलगाऊ है भनेको त झन् पो युट्युबमा। लु गाह्रो छ, गाह्रो छ, याङमेनले गाह्रो छ।
बबाङ जप्पाहरू चाहिँ अगाडि अगाडि, हामी आमा टोलीहरू पछाडि।